यहाँ कसले पत्याउँछ ल भन त?
पत्याउनै पर्दैन, प्रमाणी छ त। आबै 81 पेट बढ्यो त यसपालि त 3-4वटै पाउँछ कि क्या हो?
बिहा गरेको 5 वर्ष भयो, 4वटा छोरी घरमा, अर्को यता घरमा, अनि यसलाई खसी नबनाएर कसलाई खसी बनाउने?
हस्पिटल चाहिँ किन लानु? हाम्रो आमाले हस्पिटलको मुख नदेखिकन बाउलाई 9वटा सन्तानको मुख देखाइन्। जेठी दिदी त लिप्छु भनेर आमा यसो बस्नु भएको रे भुइँमा, गोबर सोर्न गोठमा जानुभएछ, म गोबरमै। त्यसरी जन्माएको हाम्रो आमाले।
त्यही भएर त अनुहार पनि गोबर जस्तै छ, बुद्धि पनि गोबर जस्तै छ नि।
छोरा जन्मे बेगनासताल, छोरी जन्मे रूपाताल। तर मलाई छोरै चाहिन्छ।
अनि छोरी रहेछ भने
छोरी रहेछ भने चावडी घरमा छ नि, यो फालिदिउँ।
बरु पोइ फाल्छु, यो बच्चा त फाल्दिनँ म। मेरो पेटमा बच्चा हिँड्यो,
हिँडाइ छोराको जस्तो छ कि छोरीको जस्तो छ?
छोरीकै जस्तो छ।
त्यसो भए सिधै तँमाथि सौता हाल्छु म यसपाला। हिँड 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 भन्छ, जाने चाहिँ कहाँ हो ससुराली?
हस्पिटल
तँलाई बोक्ने बेला चाहिँ लाज भएन, हस्पिटल जान लाज भयो? म किन हस्पिटल जानु, तँ जान।
म गएर नहुने, तैँ जानुपर्ने भयो,
मै चाहिँ किन जानुपर्ने?
त्यहाँ तिमीलाई खसी बनाएर ल्याउनु पर्ने भयो।
ठुक्क अरूका बुढीले बुढोलाई डाक्टर बनाउँछन्, पाइलट बनाउँछन्, उद्योगपति बनाउँछन्, व्यापारी बनाउँछन्, हाम्रो ग्वाङ्री चाहिँ खसी बनाउँछु भन्छ। भने किन बनाउँछस् खसी?
बिहा गरेको 5 वर्ष भयो, 4वटा छोरी घरमा, अर्को यता घरमा, अनि यसलाई खसी नबनाएर कसलाई खसी बनाउने? तिमी खुरुको हस्पिटल हिँड्छौ कि भेटनरी लैजाऊ?
म चाहिँ होइन, तँ चाहिँ हस्पिटल हिँड त, आइज।
मेरो डेटै आएको छैन, किन जाने?
त्यो डेट नआए नि पेट त आयो त। लु खुरुका हिँड्दा हस्पिटल, लु आएर अटेरी भयो कि। छोरो छ कि छोरी छ चेक गर्नु पर्यो, हस्पिटल गएर हिँड्न।
अब 1 महिनापछि जन्माइदिन्छु अनि धित मरुन्जेल हेरेर बस्नु।
चारवटा छोरी जन्माई, चारैवटा स्याङ्जाको भालु पहाड जस्ता चोसेर घोसे, हेर्न उनी एउटै छैनन्। होइन, अलि राम्रा छोरी जन्माउन सकिनस्?
अब त्यो त बाउकै अनुहार पनौतीको पाखा जस्तै परेको छ, अनि कहाँबाट छोरछोरी राम्रोसँग जन्मिन्छन् त? तै मै गदा गए भए त राम्रै हुन्थ्यो होला नि।
यत्र मान्छे लेखनाथ महोत्सवमा यही सुन्न आएका रहेछन्, यो बनकाली राम्री रे। होइन, कुन एङ्गलबाट राम्री छे? थुतुनो हेर्नु न, चमेरो गुफा जस्तो छ।
म त्यति नराम्री रहेछु त, के हेरेर बस्यो? अर्की ल्याएको भए हुन्थ्यो नि।
तै हेर्दा हेर्दै अलिकति राम्री हुन्छस् कि भनेर बसेँ नि।
आफू नि आफू महेन्द्र गुफा जस्तो मुख छ, नाक हेर न नाक पृथ्वी चोक जस्तो छ, कपाल हेऱ्यो भने गोरुले हान्ने जस्तो यस्तो निस्क्या छ।
आफ्नो नि आफ्नो निहुरेर हेर त, हुन त निहुरी नै हुँदैन, फेवाताल जत्रो पेट छ। मुख हेर्नु त एकचोटि सेतीको खोज जस्तो छ, बोली त झन् सुन्नै हुँदैन, तित्राको जस्तो तिरिरिरिरिर छ। यो हिँड्न लागि पनि यसरी हिँड्छ, हिँडाइ केटाको जस्तो छ।
मेरो हिँडाइ केटाको जस्तो रहेछ त, के हेरेर बस्यो? अर्की ल्याएको भन्थ्यो नि।
त हुन्छ कि भनेर बसेँ नि।
तिम्रो बोली त छेपारोको जस्तै रहेछ। पहिला बिहा गर्नुभन्दा अगाडि चाहिँ निशा तिमी भन्दा राम्री त यो संसारमा कोही छैन भन्थ्यौ त।
अब प्रेम अन्धो हुन्छ भन्थे, ऊ बेला आँखा देखिएन भन्यो नि।
ए ऊ बेला पो आँखा देखेनौ, अहिले त देखेँ होला नि, के हेरेर बसेको छौ?
ओ त्यहाँ साह्रै चुवाख रहेछ, उसैले हेरेर बसिरहेको छ।
खै त म मारी छोडिदिनु, म मारी छोडिदिनु।
ए नदौडी नदौडी, बच्चा फुत्त झर्ला,
आयो उफ, मलाई गाह्रो भयो।
गाह्रो हुन्छ भन्ने थाहा रहेछ त किन?
तिम्रो बाउ गर्न मलाई धेरै रिस नउठाउ है।
यस्तै थुतु नचलाइस् भने यही महोत्सवबाट एउटी लिएर हिँडिदिन्छु, अनि हेरे हेरे होलिस्।
आ हेरौँ त कसले चाहिँ पत्याउँदो रहेछ यो अनुहारलाई।
कसले पत्याउँछ अरे? ओ त्यहाँ कोका कोला फिगरु अलि अघिदेखि हेरे हेरै छ। मैले प्रस्ताव गरेँ भने अहिले दौडेर स्टेजमा आउँछ। ए नानी के छ विचार, मसँग बिहा गर्छौ त? के रे के रे?
उसको त तिमी भन्दा पनि राम्रो बोयफ्रेन्ड छ अरे,
पहिलो घाँसमै ढुङ्गा लाऊ। ओ चस्मा लाउने नानी, तिमी बिहा गर्छौ त मसँग? के रे?
इङ्गेजमेन्ट भइसक्यो अरे,
मान्छे त सानै छौ त, कति अतार भएको। ओ नानी तिमी गर्छौ त मसँग बिहा? के रे के रे?
बुढो विदेशमा छ अरे।
हेत्तेरी, यो पोखरामा त केटीहरूको त सिउँदो मात्रै खाली रहेछ। हस्पिटल हिँड
किन जाने हस्पिटल?
हिँड्न हिँड।
जाँदिनँ म,
होइन, यो पोखरा केटीले नि मलाई पत्याएनन्, यसले पनि पत्याइन। हस्पिटल हिँड भने
जाँदिनँ म।
लु मस्क्यो कि भने यत्तिको जाँगरिलो केटो पाउँदा कोही न कोहीले त्यसो हात उठाउनु नि, यसले भाउ खाएको देख्दा।
तिमी जाँगरिलो।
होइन, पेटको बच्चै तर्सिने गरी कस्तो घोडाले जस्तो हाँसे कि।
म त्यसरी हाँसेको छु? तिमी जाँगरिलो भनेर यहाँ कसले पत्याउँछ ल भन त?
पत्याउनै पर्दैन, प्रमाणी छ त। अबै 81 पेट बढो त यसपालि त 3-4वटै पाउँछ क्या हो।
3-4वटा पाउनलाई म सुँगुरको माउ हो,
थुतुनो त त्यस्तै छ, पुछार नभएको त हो नि। अय्या होइन, किन कुर्चेसे?
सुँगुरको माउ हो म।
सुँगुरको माउ त हो नि, अनुहार त्यस्तै छ।
तिम्रो अनुहार राम्रो छ।
अझ यहाँ आइज हस्पिटल जाउँ भने
जाँदिनँ भन्दैछु, कति हस्पिटल जाने? तिमी चाहिँ हिँड ल, तिमीलाई चाहिँ खसी बनाएर ल्याइहाल्नु पर्ने भयो।
म जान्न। थुतुनो मात्रै चलाउँछ, कुर्चे मात्रै, अझ मलाई कुर्चे आफै ठसाको ठसी गर्छ। के भयो फेरि? के भयो?
रिठे, मलाई त बेथाले च्यापे जस्तो छ।
के भयो?
ला
ल हेर त, कलेज गएर किताब कापी च्याप्ने उमेरमा केटा च्यापेर हिँडेपछि बेथाले नच्यापेर केले च्याप्छ त?
लात्ती पनि हानिरहेछ।
अब भित्र बस्न गाह्रो होला, बाहिर निस्किनको लागि एक्सर्साइज गरिरह होला नि।
हेत्तेरिका, मलाई हस्पिटल लैजा भने के आयो?
होइन, हस्पिटल चाहिँ किन लानु? हाम्रो आमाले हस्पिटलको मुख नदेखिकन बाउलाई 9वटा सन्तानको मुख देखाइन्। जेठी दिदी त लिप्छु भनेर आमा यसो बस्नु भएको रे भुइँमा, गोबर सोर्न गोठमा जानुभएछ, म गोबरमै। त्यसरी जन्माएको हाम्रो आमाले।
त्यही भएर त अनुहार पनि गोबर जस्तै छ, बुद्धि पनि गोबर जस्तै छ नि। अहिलेको जमानामा काम गर्दा गर्दा कहीँ बच्चा जन्मिन्छ त?
किन जन्मिँदैन? त्यो माझी कुनामा तँ जस्तै एउटी दिदी खोर्सानी बारेमा होइन, यसो एक्सर्साइज पनि हुन्छ, खोर्सानी टिपेर आउँछु भनेर गएकिन खोर्सानी टिप्दा टिप्दा रागले आछ्यौ आछ, जोडले आछ्यौ, यहाँ होइन बच्चा त ऊ त्यहाँ लसुन बारीमा। हस्पिटलमा भन्दा बच्चा पाउनु त यहाँ पो सजिलो रहेछ भन्नु अहिले सबैजना लाइन बसिरहेछन् नि माझी कुनामा। त पनि जान्छस् त लाइन बस्न?
बुढा गतिलो भएन भने बुढीहरूले दुःख पाउँछ भन्थे हो रहेछ। अरूका बुढाहरूले पेटमा बच्चा आएदेखि स्याहार सुसार गरेर माया गरेर त्यो बच्चाको नाम राखेर कति गर्छन् आफ्नो भने।
मैले पनि नाम त राखिसकेको छु नि, छोरा जन्मे बेगनासताल, छोरी जन्मे रूपाताल।
के राख्यौ?
तर मलाई छोरै चाहिन्छ।
अनि छोरी रहेछ भने
छोरी रहेछ भने चावडी घरमा छ नि, यो फालिदिउँ।
बरु पोइ फाल्छु, यो बच्चा त फाल्दिनँ म।
होइन, सबै यसका माइती गाउँले मात्र आएको थियो क्या, ताली बजाएर हाँस्छन् मात्रै त। जिन्दगीमा केटा हो सबै गर्नु, लभ म्यारेज नगर्नु। देखिहाल्यौ, 4वटा करङ 8वटा हुने गरी हानी। ल तारा, तिमी पनि आएको थियौ, लात्ता हानेको त देखिनौ नि।
धेरै तारा तारा भनेर दारा नदेखा, अहिले भेट्लास् नि फेरि।
भेटिसक्यो अघि नै स्टेज पछाडि भेटेर भइसक्यो हाम्रो।
तर मैले त्यस्तै खसी बनाउँछु त भने होइन नि। मेरो यो पेट बढे सँगसँगै यसको त्यो तारासँग पनि निकै हिमचिम बढेको छ।
अब हामी छोरा मान्छेको मन ठुलो हुन्छ क्या, बिचरा ताराको बुढो विदेश गएको 1 वर्ष भयो, छिमेकमा चाहिँ यसो साह्रो गाह्रो पर्दा छिमेकीको नाताले सघाउन गएको हो।
रिठे, त्यो पल्ला घरे रमेश छ नि, त्यसको बुढी पनि विदेश गएको 6 महिना भएछ के, बिचरा एक्लै छ, म नि सघाउन जाऊँ।
अँ हो, सघाउन किन त पहिल्यै जान।
हो, तिमीले सघाउन जाँदा चाहिँ केही नहुने, मैले सघाउन जाँदा चाहिँ पहिले जानु पर्ने। यो 4.5वटा बच्चाकी आमालाई कसले लान्छ यहाँ?
ओ पाएदेखि बद्री पङ्गिङ दाइले लान्थ्यो नि, मुख मिठ्याएर बसेका छन्। के रे दाँत छैन रे, मोही खानालाई दाँत चाहिँदैन क्या दाइ, ओठा गालो भयो भइगयो नि।
हिँड्यो हिँड्यो हिँड्यो।
होइन, को हिँड्यो? बद्री पङ्गिङ दाइ हिँड्नु हो?
होइन होइन, मेरो पेटमा बच्चा हिँड्यो,
हिँडाइ छोराको जस्तो छ कि छोरीको जस्तो छ?
छोरीकै जस्तो छ।
त्यसो भए सिधै तँमाथि सौता हाल्छु म यसपाला।
ल हेरौँ त कसरी हाल्दछ सौता। मेरो कारणले गर्दा मात्रै छोरी हुने हो। नेपालको कानुनले अहिले दोस्रो बिहा गर्न त दिँदैन।
नेपालको कानुनले दोस्रो बिहा पो गर्न दिँदैन त, लुसुक्क कसैले थाहा नपाउने गरी कोठा खोजेर छुटेर खान त दिइहाल्छ नि।
ए तिमीले खुसुक्क केटी खोजेर कोठामा राख्यो भने म पनि खुसुक्क केटा खोजेर कोठामा राखिदिन्छु। ल
होइन एक वाङ्ग्री, समाजले के भन्छ?
तिमीले ल्याउँदा त समाजले केही नभन्ने, मैले ल्याउँदा चाहिँ के भन्छ? जेसुकै भन्नुहोस्, धेरै रिस उठायो भने घरमै आएर भित्राइदिन्छु म त।
मेरो इज्जत कहाँ पुग्छ?
तिमीले ल्याउँदा चाहिँ मेरो इज्जत केही नहुने, मैले लिएर आउँदा तिम्रो इज्जत कसरी जान्छ?
म छोरो मान्छे हो नि त,
तिमी छोरा मान्छेको मात्रै हुन्छ इज्जत, हामी छोरी मान्छेको हुँदैन।
छोरी मान्छेको इज्जत भनेको हामी बुढाहरू हो नि त। सबै यसका माइती गाउँले नै आएका छन् क्या, ताली मात्रै बजाउँछन् त। पहिला यो मेरो नाक चरी चुच्चे जस्तो चुच्चो थियो, यसले लोप्पा खुवाउँदा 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 यस्तो बनाइदिए।
तिमीले पनि त मलाई यस्तो बनाइदेऊ नि। लभ गर्ने बेला के भन्थ्यौ? निशा, हामी दुईजनाको बिचमा कोही आउन दिन्न। चारचोटि त आइसक्यो, यो त पाँचौँ हो।
छोरा नपाउन्जेलसम्म त बस्यौ नि, यो त आइरहन्छ।
ल म छोरा पाउन सक्दिनँ, के गर्छौ तिमीले?
भने छोरी चाहिँ पाउन नसक्ने, छोरो पाउन चाहिँ किन नसक्ने? नसकेदेखि राजीनामा दियो, अर्की ल्याउँछु।
कसले पत्याउँदा नि हेर्छु म पनि।
कसले पत्याउँछ अरे? किन पत्याउँदैन? तैँले नसकेपछि मलाई त बाटो खुल्ला गरिदिनु पर्यो नि। अर्की ल्याउँछु, छोरो पाउँछु, प्लस टू गर्छु, विदेश पठाइदिन्छु।
होइन, प्लस टू पढाएर विदेश चाहिँ किन पठाउनु पर्ने?
छोरो विदेश गयो भने आइफोन पठाउँछ, आइफोन पठाएपछि फेवातालको छेउमा बस्छु, ताल तालका फोटो खिचेर देखाउँछ कसै कसैलाई।
ए भनेपछि मैले तिमीलाई विदेश पठाउनुको लागि छोरा पाइदिनु पर्ने?
तैँले मात्र होइन, अहिले अधिकांश नेपालीले छोराछोरी पाउने भनेकै विदेश पठाउनलाई हो। पहिला पहिला दसैँमा टिका लाएर के भन्थे थाहा छ? सन्तानले डाँडा काँडा ढाकुन भन्थे। अहिले त्यसो भन्दैनन्। सन्तानले देश होइन विदेश ढाकुन, बाबुआमालाई तेल भिसामा डाकुन। मेरो आधी उमेर गइसक्यो, कि छोरो दे कि डिभोर्स दे।
ए अहिले आएर डिभोर्स माग्यो होइन? ऊ बेलामा मेरो बाउआमाले नमान्दा नमान्दा किन भगाएर ल्यायो त मलाई?
अब बिहा गर्न पैसा थिएन, त्यही भएर भगाएर ल्याएन।
ल ठिक छ, तिमीलाई डिभोर्स चाहिएको रहेछ, म डिभोर्स दिन्छु। ल
तारा कुरो मिल्यो है,
भयो भयो, यो डिभोर्स दिन लागेको बुढोलाई कसले मै खान्छ?
हामी खाइदिउँ न त।
भयो, मन जोडिँदा त डिभोर्स माग्यो, थुतुनो जोडेर के हुन्छ, सास मात्रै गनाउँछ।
के त अब वकिल र पेपर ल्याउँ त?
लिएर आऊ, वकिल पनि लिएर आऊ, पेपर पनि लिएर आऊ, त्योभन्दा अगाडि चाहिँ लाल पूर्जा लिएर आऊ।
भने लाल पूर्जा चाहिँ किन डिभोर्स गर्दा साँची बस्नुपर्छ कि क्या हो?
आधी सम्पत्ति चाहिएन
अनि आधी सम्पत्ति कसलाई?
मलाई,
डिभोर्स गर्दा तँलाई आधी सम्पत्ति पनि दिनुपर्छ?
परिगयो नि।
मरे म।
ऊ सम्पत्तिको कुरा गर्न साथै छारे रोग जस्तै ढलिसक्यो। उठ, आइया उठ भने भनेकै मान्दैन, उठ भने। ऊ तारालाई अर्को केटाले लैसक्यो वा,
ए को त्यो तारा लाने?
थाहा थियो।
म त गरिबको छोरो, खाना लाउन नि दुःख छ, सम्पत्तिको नाममा त्यही एउटा झुपडी।
भयो भयो भयो, सबै मलाई थाहा छ। जे जति छ अब आधा आधा भाग लाग्छ। डिभोर्सै गर्ने भने होइन त? चारवटा छोरी छन्, चारवटा छोरीमा दुईवटा छोरी तिमीलाई, दुईवटा छोरी मलाई, अनि यो पेटको बच्चा छ नि, यो पनि आधा आधा भाग लाग्छ।
भने पेटको बच्चा नि भाग लाग्छ?
लाग्छ।
त्यसो भए मलाई खुट्टापट्टि दे, टाउकोपट्टि तैँ राख, खाना खोज्ला।
चुप लाग। तिमीले त त्यो चारवटा छोरीको बिहादान पनि गर्नुपर्छ।
त्यही छोरीबाट पन्सिन खोजेको दुईटीको बिहादान पनि गर्नुपर्छ भन्छ। हे तेरिका,
तिमीलाई छोरै चाहिँ किन चाहियो?
छोरो भए मरेपछि यसो आगो लगाइदिन्छ नि त।
ए आगै लाउनु त किन छोरा चाहियो? छोरीले नै आगो लाउनु मिलिहाल्छ नि। छोरा छोरी नै भएन भने पनि सलाई र दाउरा भयो भने आगो लाग्छ।
कुरै बुझ्दिनँ, छोरो भयो भने वंश बढाउँछ नि त।
ए वंश छोराले बढाउँछ? त्यसमा तिमीले मलाई किन ल्याएको? एक्लै वंश बढाएर बसेर भइहाल्थ्यो नि।
कुरै बुझ्दिनँ यो ग्वाङ्ग्री। अहिले जमाना ठिक छैन, टिकटक सिकटक बनाउने, झल्याक झुलुक गर्ने, छोरी पाइयो भने पहिला गयो भने हाम्रो नाक काटिँदैन।
ए अनि छोराले पनि त अर्का छोरी पहिलो ल्यायो भने नाकै काटिनु त हो नि।
बुझ्दै बुझ्दिनँ, छोरो पाइयो भने पछि पाल्छ नि त बुढेसकालमा हामीलाई।
ए पाल्छ?
अँ अँ ए अँ त्यो दाँत फुक्ला बुढा।
यता आऊ त, ऊ त्यो साइला बा देख्यौ? ए त्यो बाको तिनवटा छोरा, एउटा छोराको परिवार अस्ट्रेलिया, एउटा छोराको परिवार अमेरिका, एउटा छोराको परिवार जापान।
अँ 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 ए
बिचरा मसम्म आउनु मन लागेछ, बुढा मान्छे एक्लै आउनु कुरो भएन, ऊ छोरी ज्वाइँसँग पछि लाएर आएछन्।
ए छोरी ज्वाइँ पो हो, म त गर्लफ्रेन्ड हो कि भने।
हो यता आऊ, यता आऊ, ऊ त्यहाँ हेर त त्यो माइली आमालाई, ती माइली आमाको एउटा मात्रै छोरा, ओहो लवाई खवाई पढाइ राजालाई जस्तो गरेर राखेको थिएँ।
अँ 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 अँ
अहिले बिहा गर्यो, छोरा बुहारी एकातिर, आमा एकातिर, पाल्यो त छोराले। छोरा छोरीले बाउ आमालाई पाले भएदेखि अहिले वृद्धाश्रम खुल्ने ठाउँमा विद्यालय खुल्थ्यो होइन? तिमीले छोरीको महत्त्व नै थाहा रहन्छ है। तिमीलाई जन्म दिने आमाको 5 मिनट मन नभई भन्न नसक्ने को हो म?
छोरी नै हो, तिमी पनि छोरी नै हो,
नेपालको प्रधानमन्त्री को?
छोरी नै हो,
नेपालको पूर्व राष्ट्रपति को
छोरी नै हो।
हो? सबै छोरी हो नि। मैले छोरीको बयान गर्न खोजे होइन, तर छोरा र छोरीमा भिन्नता गर्ने तिमी जस्तालाई चाहिँ छोरीको महत्त्व के हो देखाउन खोजे मात्रै हो। ठिक छ, मलाई त मेरो सन्तान छोरा भए नि छोरी भए पनि ससम्मान जन्माएर मुटुभरिको माया दिन मन छ, तर तिमी जस्तो लोग्ने मलाई चाहिएन, मलाई डिभोर्स देऊ।
पढा लेखा छैन, बुद्धि पनि छैन होला भनेको, बुद्धि त भयङ्कर रहेछ यसको। कुरा त ठिकै गर्ने होइन आमा? अब आमा बा नभएको भए म जन्मिन थिएँ, म र यो नभएको भए अब ती छोरी जन्मिँदैन थिए। छोरा छोरा भनिरहेको छु, भोलि त्यो छोरो जन्मेपछि त्यसलाई पनि फेरि अर्काकी छोरी नै चाहियो। यो बन्या घर भत्काउनु भन्दा अब त्यसलाई नै सँगार्नु राम्रो होइन आमा? चुप लाग बुढी, जो जो ल हिँड भनेको घर जाउँ हिँड।
कहाँ जाने? जाँदिनँ म,
ल किन जान्नस्?
जाँदिनँ। अदालत चाहिँ जाउँ, डिभोर्स गर्ने भने होइन?
ल कसले भन्नु डिभोर्स गर्ने भन्ने फेरि?
अघि तिमीले भने होइन?
त राम्री छस्, कुन्चीले यसले छोडिदेखि म लान्थेँ भनेर डिभोर्स भने त्यताबाट भने होला, मैले भनेको छैन।
बुढाबुढीको झगडा परालको आगो च्याप्पा हाँसोमा घरतिर लाग्यो। लु आइज।
अब छोरा र छोरीमा भिन्नता गर्छस् कि गर्दैनस् भन्।
गर्दिनँ बरु गर्दिनँ।
दुनियाँ केटीको के त्यो ताराको पछि लाग्छ कि लाग्दैनस् भन्।
ए तारा ध्रुव तारा अर्का बुढी अर्का छोरी कसैको पछि लाग्दिनँ, म तेरै पछि लाग्छु।
हात दे। बाउआमाको घर छोडेर तेरो विश्वास गरेर आएको छु। बसन्त ऋतुमा प्रकृतिले पनि काँचुली फेर्छ भन्छन्, तेरो माया पाएदेखि मेरो जिन्दगीले पनि काँचुली फेरेको छ।
बसन्त ऋतुको डायलग बोली आइज अँगालो हालौँ,
ए बच्चा च्यापिन्छ, बिस्तारी
बिस्तारै हाल्नु। ए दाइ अघि दाइ तपाईँले भिडियो खिचिरहनु भएको छ, मैले केही भनेको छैन। यो अँगालो हाले भिडियो त नखिच्नु न यार।
खिच्न देऊ न त, बुढाबुढीको के भयो त? राम्रो राम्रो फोटो खिचेर मलाई भोलि पठाउन है।
पठायो भने चाहिँ बुद्धि छैन, खिचेर टिकटकमा हालिदिन्छन् क्या।
अनि के भयो त?
अनि टिकटकमा हाल्यो भने उता मेरो गर्लफ्रेन्डले बुढी रहेछ भने थाहा पाउँदिनँ।
यसलाई त म आज खसिन भने छोड्दिनँ। तपाईँहरू चाहिँ Basanta Ritu serial Sasmita Giri official YouTube च्यानलमा हेर्दै गर्नु, म यसलाई खसी बनाएर आउँछु। तँलाई।